छ हात्ती। यसले त रोग सबै बोकी लान्छ होला। गाई मेरो चाहिँ पाएको तामा र सुँगुरको मासु। आमामामा, खोर्सानी त के हो अनि, मासुभन्दा खोर्सानी धेर छ त नि। अब खाजा खाने अन्तिममा पऱ्यो। अब यहीँ मान्छेभन्दा ठुलो फिन्जाइस त नि। तेरो सानो नपल्टा त यहाँ।
तपाईँको शुभ नाम please.
Hi, good morning सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। बिहानको चिया सँगसँगै म चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। यहाँ चिया पकाउँदैछु साथीहरू। म चिया नखाए पनि आमाहरूको लागि। अनि मैले चाहिँ दही जमाएको, यसपालिको दही चाहिँ के भयो, दही पनि यस्तो छोक्रे पानी भयो साथीहरू। अनि यो चाहिँ मेरो तर काटेको भ्लग साथीहरू। अनि यस्तै छ मेरो चाहिँ दिनचर्या साथीहरू। हाई, मेरो यसले त रोग सबै बोकी लान्छ होला। गाई चाहिँ मेरो चाहिँ पाहुना आएको अरे निनीको घरमा। आउनु बित्तिकै सब्जी पकाउँदैछन्। यिनीहरूलाई मिठो मिठो सब्जी त कसले पकाइदिन्छ, आफै पकाएर खान्छ नि, मलाई पकाउनु आउँदैन। यिनीहरू चाहिँ धन्दा पनि यिनीहरूले गरिहाल्छ, म त नगर्ने हो। आयो गाई चाहिँ मेरो चाहिँ माइतबाट नानीहरूलाई पठाइदिनु भएको छ आमा, नाना, भैँजोले कुखुरा। कुखुराको चाहिँ मेरो सबै होटुटुङ्गे चाहिँ ठुलो खालको माउहरू रहेछ साथीहरू। भालेको चाहिँ अघि खुन आएछ, के गरी बाँधेर पठाइदिनु भएछ कि साथीहरू। अनि कुखुराको चाहिँ यहाँ नाम निशाना छैन नि त, यसो देसानले सबै लगेर साथीहरू, गाह्रो छ जिन्दगानी। ल अनि म चाहिँ तामा र सुँगुरको मासु पकाउनु भनेर यहाँ म चाहिँ रेडी गर्दैछु साथीहरू। तामा रेडी गर्दैछु, तामा र यहाँ सुँगुरको मासु। अनि नानीहरूले चाहिँ खाँदैन, उनीहरू चाहिँ ब्रोइलरको। म तिमीहरूलाई जस्तो मन लागेर मन लाग्छ त्यस्तै पकाएर खाऊ भने साथीहरू, उनीहरू चाहिँ खाँदैन र म चाहिँ यहाँ बसाउँदैछु। गाई मेरो चाहिँ पाएको तामा र सुँगुरको मासु बाफले मजाले देखेन साथीहरू। अब चाहिँ खाना खाने टाइम भयो, नानीहरूको सब्जी पनि पाकिसक्यो होला। केटीहरूलाई भोक लागेर आमामामा, खोर्सानी त के हो अनि, मासुभन्दा खोर्सानी धेर छ त नि। मर्लास भरे छेरेर भाम पस्किलु माम खाउँ। गाई हाम्रो चाहिँ खाना खाने बेला यिनीहरू त मासु अघि सकेछ त है हात्ती। आइयो लु खाना खाइयो गाई चाहिँ हाई भन्दै हात्ती। तँलाई पछि फेरि पैसा कमाएपछि त घुमाउनु लाँदिनँ नि। हाई गाइज, म चाहिँ भर्खर जालो खोलेर आएको त नि साथीहरू। अनि नानीहरूले चाहिँ यहाँ एक्लै छोडिराखेको थिएँ। अनि खाजाहरू बना अनि राखिदिए भनेर छोडिदिएको थिएँ यहाँ। अनि खाजाहरू बनाएर मैले चाहिँ यहाँ म यत्रो धेरै चाउमिन राखिदिएछ। अनि यहाँ चाहिँ सलादहरू साथीहरू यस्तै छ। त्यसमा पनि सबैले खाजा खाइसक्यो। अब म चाहिँ खाने चाउमिन। नानीहरूले खाजा बनाउनु दिएछ साथीहरू। अब चाहिँ खाजा खाने त। गाइज मेरो चाहिँ अब खाजा खाने अन्तिममा पऱ्यो। अब यहीँ खाने साथीहरू। अनि नानीहरू चाहिँ अघि आमाहरूलाई बुवाहरूलाई दिएर उनीहरू खाएर बसिरहेको छ साथीहरू, रेस्ट गरिरहेको छ। अनि म चाहिँ यो खाइसकेर ग्यारेज जानुपर्छ साथीहरू, किनभने जाला खोल्नु गएको अस्ति पनि गाडी पानीमा डुबेर पैसा 2000 सक्यो। अहिले पनि फेरि आज पनि गाडीको ऐना नै भाँची साथीहरू, अपलोड बाटो छ नि त, त्यस्तै हो साथीहरू, यस्तो घाटै घाटा भइरहेछ जिन्दगीमा। त्यही भएर अब चाहिँ म खाजा खाने अनि जाने साथीहरू। आमामा थोरै छैन त जिन्दगीमा। साथीहरू मेरो चाहिँ गाडीको हेर्नु न, अपलोड बाटोले ऊ ऐना नै भाँची गयो कि। अनि अस्ति पनि खोलामा डुब्यो नि त, अनि त्यही भएर अनि म चाहिँ फेरि गाडी बनाउन गएँ साथीहरू। फेरि नानीहरू माउलाई त्यो मेरो ट्राफिक हुन्छ नि, फोन पैसा चाहियो भने फोन नगरेर छिटो आऊ नि, भात पकाउने गरे। हँ? भात पकाउने गरे आऊ नि। ल जाऊ। थाहा थियो होइन, गाह्रो छ होइन जिन्दगानीमा, पाहुना आउँदा पनि पकाउनु पर्दैन। हँ? है गुड। लिलीलाई पकाएर दिने चलन छैन होइन, बिहान आएदेखि आफै भान्सी हो।
सब्जी चाहिँ फेरि अब मेरो क्यामेरा नै उयो भयो। भात मलाई नै खानु मन लागेको थियो, भात नखानु भनेर त। गाइज चाहिँ हाम्रो भान्सेहरू पुरा पाहुना आएको, आफै भान्से, आफै जस्तो पकाउनु मन लाग्छ त्यस्तै गर्ने। खत्री लुक्दैछ, क्यामेरादेखि 5 किलोमिटर पर भएको छ यो चाहिँ। गाइज चाहिँ यिनीहरूको यस्तै हो पाहुनामा सब्जी भनेको चाहिँ। आफ्नो चाहिँ बिहानकै मासु छ र मासु हुँदा हुँदै के खानु अन्डा होइन कि दिन्छस् हौ? हँ?
मलाई बिहान दिन त।
अहिले पो भन्दैछ, अहिले मेरो मासै छ नि त। आयो। आमामा, मान्छेभन्दा ठुलो फिन्जाइस त नि। आयो, गाइस, यिनीहरूको चाहिँ सब्जी मान्छेभन्दा ठुलो धेरै। उठी उठी तैँले भाँच्नु पर्दैन।
अब म भर्खर गरेछ त मान्छेले।
हाम्रो चाहिँ खाना रेडी भयो गाइस। यो चाहिँ बिहानको मासु, यिनीहरूको चाहिँ सब्जी। लु नलजाइ खाऊ, पाहुना हो। आन्टी घरमा यस्तै हो। थमिस राख्नुलाई फोटो खिच्नु पऱ्यो। आ गर्दा पनि लगा त।
गर्न त।
गर्नु।
गर्न।
हेन्चे गरे। त्यो लजा त हुन्छ। मैले यो निकालिसकेँ नि तर पनि। गाइज चाहिँ लु खाना खानु स्टार्ट। यत्रो दुःख गरेर भएर भिडियो भएको थिएन भने त नि, रुनु कि हाँस्नु हुन्छ जिन्दगीमा। आयो। त्यो नलजाइ खाऊ साथीभाइ हो भात चाहिँ। हात्ती सुनिस्? हामी चाहिँ खानासाना खाएर व्यस्त छौँ, उनीहरू त्यहाँ मोबाइल चलाउनुमा व्यस्त छ त्यहाँ।
हामी चाहिँ भोलि भ्लगमा यो युज गर्नेछौँ। तर फोनमा चाहिँ कसरी सानो तरिका आएन।
के गर्नु चाहिँ तँलाई? तँलाई यो नकाटिहालिदिन्छु तेरो। एउटाको पढ्नुको लागि बुक फिन्जाएर मोबाइल कोट्याउँदैछ कि झोला कोट्याएको। त्यो हात्तीले पढ्नु दिँदैन नि पुरा, त्यसले अल्मलाएर।
तपाईँको नाम, तपाईँको शुभ नाम भनिदिनुहोस् न प्लिज।
खुब त्यो स्पिकर यो ए। तेरो सानो नपल्टा त यहाँ।
तपाईँको शुभ नाम प्लिज।
केङटाङ माया।
तर आवाज त दामी सुनिँदो रहेछ क्या यहाँबाट। राम्रो खालको आवाज पनि सुनिँदो रहेछ।
अनि खै कति रुपियाँको हो त? त्यो मैले चलाएकै छुइनँ मैले। हँ? सुन्यो त्यहाँ? त्यो मैले के गर भन्दैछु कि तेरो अहिले?
के भन्नु?
अब चाहिँ खानासाना खाएर यस्तै हो अब छोरी भदैनीसँग हल्ला गरेर बस्यो जिन्दगीको गोरेटोमा। अब चाहिँ हामी सुत्ने साथीहरू, यस्तै छ आजको भ्लग चाहिँ। हेर्दै गर्नुहोला, मनपर्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु साथीहरू भन्दै आजको भ्लगबाट चाहिँ। मेरो यहाँ भदैनी चाहिँ पुरा स्पिकर चलाउन सिक्दैछ कि हेलो र हेलो गर्दै भन्दै आजको भ्लगबाट चाहिँ साथीहरू गुड नाइट।